Welcome to smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। हिजो गोरखापत्रमा प्रकाशित 2075 साल ज्येष्ठ महिना 9 गते बुधबार तदनुसार 2018 मे 23 गते बुधबार प्रकाशित ज्ञान सागर अन्तर्गतको वस्तुगत प्रश्नोत्तर श्रद्धा म्यामले ल्याइसक्नु भएको थियो। म विषयगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु। यो प्रश्नमा आजको हिजोको गोरखापत्रमा अग्रिम करकट्टी भनेको के हो महत्त्वपूर्ण राखिएको छ। अहिले हाम्रो देश स्थानीय सञ्चालन भएको छ, स्थानीय तहमा पुगेको छ। केन्द्र, प्रदेश र स्थानीय तह गरी तीन तहको हाम्रो सरकारी कामकाज हुन गइरहेको छ। अब त्यसमा करकट्टीको कस्तो व्यवस्था छ त्यो सम्बन्धी जानकारी रहेको छ यसमा। र यो आज म डिफाइन रिडिङ गर्नुका साथसाथै यसको बारेमा पनि केही सकेसम्म सम्पूर्ण जानकारी पनि गराउनेछु, सुन्न नछोड्नुहोला। पहिलो प्रश्न रहेको छ, नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध नीति कस्तो छ? हुन त हाम्रो सम्बन्ध नीति हेर्नुभयो भने अन्तर्राष्ट्रिय सम्बन्ध नीति पृथ्वीनारायण शाहले सुरु गर्नुभएको थियो। पृथ्वीनारायण शाहबाटै अन्तर्राष्ट्रिय सम्बन्ध सुरुवात भएको पृथ्वीनारायण शाहबाट हो भने पासपोर्टको सुरुवात भीमसेन थापाले गरेका थिए। यहाँ दिएको छ, नेपालको संविधानको धारा 51 को अङ्गले नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति अख्तियार गरेको छ, जसलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्न क्रियाशील रहनेछ। दोस्रो, संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यताका आधारमा राष्ट्रको सर्वोपरि हितलाई ध्यान राखी स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्ने, विगतमा भएका सन्धिहरूको पुनरावलोकन गर्ने, समानता र पारस्परिक हितको आधारमा सन्धि सम्झौताहरू गर्ने। तर हुन त अहिलेसम्मका सरकारहरूले उक्त धेरै थोक हुन्छ अन्तर्राष्ट्रिय सम्बन्धका नीतिमा, जस्तै कि कुनै अन्तर्राष्ट्रिय दूत अथवा कुनै अन्तर्राष्ट्रिय देश, कुनै देशका विशिष्ट व्यक्ति आउँदा पहिला परराष्ट्र मन्त्रालयबाट जानकारी, परराष्ट्र मन्त्रालयमा जानकारी गराएर परराष्ट्र मन्त्रालय परराष्ट्र मन्त्रीले निर्देशन गरे अनुसारको कार्य कामकाज हुने गरेको छ। तर त्यस्तो नीतिगत रूपमा अहिलेसम्म त सञ्चालन भएको छैन, केही त्रुटिहरू पाइएका छन्। तर आगामी जस्तै कि यो किन म भन्दैछु भन्दाखेरि यदि कमी कमजोरीहरू सोधियो भने यस्ता कुराहरू लेख्न सक्नुहुन्छ। दोस्रो प्रश्नमा रहेको छ, आयकरमा अग्रिम करकटी टिडिएस भनेको के हो? आयकर ऐन 2058 ले तोकेका आम्दानीको भुक्तानी गर्दा कानुन बमोजिम लाग्ने कर अग्रिम रूपमा कट्टी गरेर बाँकी रकम भुक्तानी गर्ने व्यवस्थालाई अग्रिम करकटी टिडिएस भनिन्छ। के भन्न खोज्यो, 2058 जुन ऐन आएको छ आयकर ऐन, त्यसले तोकेका आम्दानी, जति आम्दानी छ आम्दानीको भुक्तानी गर्दा कानुन बमोजिम लाग्ने कर, जे कर लागिरहेछ त्यसको अग्रिम रूपमा कट्टी गरे र बाँकी रकम भुक्तानी गर्ने व्यवस्थालाई अग्रिम करकटी भनिन्छ। जस्तै कि मानौ म एउटा इक्जाम्पल दिन्छु, तपाईँ आफ्नो मोटरसाइकलको, आफ्नो सवारी साधनको कर तिर्न जानुभएको छ। मानौ तपाईँले पैसा त्यहाँ तिर्दाखेरि आर्थिक वर्ष नबितेमा तपाईँको पैसा चाहिँ त्यहाँ लिइदिन्छ कर चाहिँ, तर तपाईँले के गर्छ, नवीकरण गरिएको हुँदैन, हैन? त्यहाँनिर डेट थप्न बाँकी हुन्छ ब्लू बुकमा, हो त्यस्तै हो, त्यो कर लिइदिनु र बाँकी रकम पछि भुक्तानी गर्नु व्यवस्थालाई नि के भनिन्छ, टिडिएस, आयकरमा अग्रिम करकटी। टिडिएसको पुरा रूप ट्याक्स डिडक्सन एट सोर्स हो। यसलाई भुक्तानीमा करकटी वा स्रोतमा करकटी पनि भनिन्छ। यो पे एज you earn हो। हुन म त्यो इक्जाम्पल दिएको हो, यो नसोध्नु होला, मैले करको पहिले तिर्ने आम्दानीका आधारमा तिर, पे एज you earn, जति कमाउनु भएको छ त्यति तिर्नुहोस् भन्ने सिद्धान्तमा आधारित छ। आम्दानी भएकै अवस्थामा करदातालाई कर भुक्तानी गर्न सजिलो हुने, सरकारले नियमित रूपमा राजस्व प्राप्त गर्ने तथा राजस्व सङ्कलन लागत पनि कम हुने हुनाले यस्तो प्रणाली अपनाउने गरिन्छ। यस प्रणालीमा अग्रिम करकटी गर्ने व्यक्ति विथहोल्डिङ एजेन्ट र अग्रिम करकटी गर्ने व्यक्ति विथ होल्डी गरी दुई पक्ष हुन्छन्। अग्रिम करकटी टीडीएस गर्ने कार्यमा यी दुवै पक्ष जिम्मेवार हुन्छन्। लगानीबाट भएको आय, लाभांश, रोजगारीको आय, सेवा शुल्क, ठेक्कापट्टा, कमिसन, बैठक भत्ता, व्यवस्थापन शुल्क, प्राविधिक शुल्क, रोयल्टी, घर भाडा, सम्पत्ति भाडा, अवकाश भुक्तानी, प्रकृति स्रोत बापतको भुक्तानी, आकस्मिक लाभ, लगानी, बिमाको लाभ आदि अग्रिम करकटी टीडीएस हुने भुक्तानी हो। अग्रिम करकटी गर्ने व्यक्तिले अग्रिम करकटी हुनेको विवरण र कट्टी गरेको करको रकम सम्बन्धित आन्तरिक राजस्व कार्यालयमा पेश गर्नुपर्छ। अग्रिम करकटीको विवरण विद्युतीय प्रणाली इन्टरनेटबाट पनि पेश गर्न सकिन्छ, जसलाई ETDS भनिन्छ। यसका लागि आन्तरिक राजस्व विभागले वेबसाइट www.ird.gov.np मा गई त्यहाँ उपलब्ध अनलाइन फारम भर्न सकिन्छ। समूहगत कार्य भनेको के हो लेख्नुहोस्। साझा उद्देश्य प्राप्त गर्नका लागि पब्लिक सर्भिस जस्तो भनिन्छ नि, मानौ कि यो समूहगतमा जस्तै कि तपाईले कसैलाई जस्तै रेड क्रस मानौ हैन, रेड क्रसले के गर्छ त एउटा समूह क्रिएट गर्छ र त्यसपछि त्यो समूहले कुनै ठाउँमा गएर के गर्छ ब्लड सङ्कलन गर्छ र रेड क्रसलाई आएर त्यो ब्लड दिन्छ। त्यसबापत के भएको त्यो ब्लड फेरि अरूमा नै बाँडिन्छ। कोही मान्छेलाई पर्सनल मान्छेलाई चाहिएको छ भने त्यहाँ गएर ब्लड लिन सक्छ। त्यस्तै साझा उद्देश्य प्राप्ति गर्नका लागि दुई वा सोभन्दा बढी व्यक्तिहरू एक आपसमा आबद्ध भएर गर्ने कार्यलाई समूहगत कार्य भनिन्छ। यो समूहद्वारा सामूहिक रूपमा गरिने कार्य हो। यसमा समूहका सदस्यहरू साझा उद्देश्यका लागि एक अर्काप्रति आश्रित र अन्तर सम्बन्धित भएर आपसी छलफल गरी कार्य सम्पादन गर्छन्। यसमा विशेष कामका लागि समूह बनाइने, समूहका लागि सदस्यबीच आपसी विश्वास, सद्भाव र सहयोग बढाइने, सदस्यबीच व्यापक छलफल हुने, पदसोपान नभई हाकिम र कारिन्दारको अवस्था नहुने, सदस्यहरू स्वतन्त्र स्वयं नियन्त्रण हुन्छन्। यसबाट कर्मचारीमा कार्य प्रेरणा बढेर उत्पादन र उत्पादकत्व बढ्छ। सामान्यतया कुनै तोकिएको खास उद्देश्य प्राप्तिका लागि औपचारिक समूहको घेराभित्रबाट खास व्यक्तिहरू सम्मिलित भई कार्य सम्पादन गर्नेलाई समूहगत कार्यको अवधारणा विकास भएको हो। यसलाई सिनर्जेटिक वर्क पनि भनिन्छ। अर्को प्रश्न रहेको छ, आर्थिक विकासमा वाणिज्य ब्याङ्कको भूमिकाबारे चर्चा गर्नुहोस्। वाणिज्य ब्याङ्कले आर्थिक विकासमा के कस्तो टेवा पुर्याइरहेको छ? हामी सबैलाई अवगतै छ। वाणिज्य ब्याङ्कहरू गाउँ गाउँमा पुगेका छन्, स्थानीय तहमा पुग्ने ब्याङ्कहरू पनि बुझिन्छ वाणिज्य ब्याङ्कलाई। सर्वसाधारणबाट निक्षेप सङ्कलन गर्ने, भुक्तानी गर्ने, कर्जा प्रदान गर्ने, मौद्रिक नीति कार्यान्वयन गर्ने जस्ता कार्य गरी मुलुकको आर्थिक विकासमा सहयोग गर्ने ब्याङ्क वाणिज्य ब्याङ्क हो। सर्वसाधारणलाई आधुनिक ब्याङ्किङ सेवा उपलब्ध गराउँदै आफूले मुनाफा आर्जन गर्नु यसको उद्देश्य हो। आधुनिक ब्याङ्किङ विकास र विस्तार बिना मुलुकको आर्थिक विकास असम्भव छ। त्यसैले वाणिज्य ब्याङ्क आर्थिक विकासको एक महत्त्वपूर्ण पूर्वाधार हो। देशको आर्थिक विकासमा वाणिज्य ब्याङ्कको बहुआयामिक भूमिका हुन्छ, जसलाई निम्न अनुसार चर्चा गर्न सकिन्छ। छरिएर रहेको सानो रकमलाई बचतको रूपमा सङ्कलन गरी सो रकमलाई एक ठाउँबाट अर्को ठाउँमा स्थानान्तरण गरेर राष्ट्रिय पुँजी निर्माण सहयोग, स्रोत साधनको अधिकतम उपयोग एवं परिचालन गरी अधिकतम उपयोग र परिचालन गरी उत्पादनशील तथा प्राथमिकता प्राप्त क्षेत्रमा लगानी, आर्थिक एवं भौतिक पूर्वाधार विकासमा सहयोग, सन्तुलित क्षेत्रीय विकासमा सहयोग, साख सिर्जना एवं विस्तारबाट लगानीको लागि साधन स्रोतको व्यवस्था, उद्योग व्यापार व्यवसाय सञ्चालन, पुँजी उपलब्धता, औद्योगिकरणमा सहयोग, मौद्रिक नीति कार्यान्वयन गरी प्राथमिकता प्राप्त क्षेत्रमा कर्जा प्रवाह, रोजगारी एवं स्वावलम्बनका लागि कार्यक्रममा लगानी गरेर गरिबी निवारणमा सहयोग गर्ने, मुलुकलाई पूर्ण मौद्रिकीकरण गर्न सहयोग गर्ने, मौद्रिक ब्याङ्किङ, बचत लगानी, कर्जा प्रवाह र असुली जस्ता क्षेत्रमा अध्ययन, अनुसन्धान, तथ्याङ्क सङ्कलन, विश्लेषण र प्रकाशनमा कार्य गर्ने, प्रकाशनका कार्य गर्ने, चिठी पत्रको वर्गीकरण गर्दै सरकारी कार्यालयमा प्रयोग गरिने चिठी पत्र ध्यान दिनुपर्ने आवश्यक कुरा के के हुन् लेख्नुहोस्। एउटा कार्यालयले अर्को कार्यालयलाई कागजात मार्फत सूचना आदान प्रदान गर्ने कार्यलाई चिठी पत्र भनिन्छ। चिठी पत्रको उद्देश्य, प्राथमिकता, प्रकृति, अवस्था, आवश्यकता एवं विशेषता जस्ता आधार चिठी पत्रलाई निम्न प्रकारले वर्गीकरण गर्न सकिन्छ। तुरुन्त, अति जरुरी, जरुरी र साधारण चिठी।
त्यस्तै अति महत्त्वपूर्ण, महत्त्वपूर्ण, उपयोगी र कम उपयोगी चिठीपत्र, कार्यालयगत र व्यक्तिगत चिठीपत्र, गोप्य र अति गोप्य चिठीपत्र, सरकारी कार्यालयमा प्रयोग गर्ने चिठीपत्रमा ध्यान दिनुपर्ने आवश्यक कुराहरू हेर्दा पत्र सङ्ख्या, चलानी नम्बर र मिति, सम्बोधन, विषय, बेहोरा, बोधार्थ तथा कार्यार्थ, पदाधिकारीको नाम र हस्ताक्षर गर्नुपर्ने, कार्यालयको छाप लगाउनु पर्ने, कार्यालयको लेटर प्याडमा चिठी लेख्नुपर्ने, गोपनीयता खुलाउनु पर्ने जस्तै गोप्य र अति गोप्य प्राथमिकता खुलाउनु पर्ने जस्तै तुरुन्त, अति तुरुन्त, जरुरी, जरुरी र साधारण, खामबन्दी गर्ने, प्रापक र प्रेषकको ठेगाना लेख्ने। अब यसमा चिठी पत्रको प्रकार हेर्नुभयो भने तुरुन्तमा के हुन्छ, चिठी आएकोदेखि कति दिनदेखि कतिसम्म तोकिएको हुन्छ समय हैन, त्यसमा आउनुपर्छ। जस्तै कि अति जरुरीलाई आजै सकेसम्म आजै प्राप्त भएको पत्रलाई आजै जवाब दिने, तुरुन्तलाई प्राप्त भएको पत्रलाई यदि आफू जो समक्ष प्राप्त हुन्छ पत्र या त्यसले नै, जस्तै खरिदारमा प्राप्त भयो भने खरिदारले आफैले अथवा गर्न सकिन भने अधिकृतको छ भने अधिकृत लेभलले गर्नुपर्ने छ भने अधिकृत लेभलसँग गराएर एटलिस्ट 2 दिनभित्र त्यसलाई तुरुन्त पठाइ, जरुरी साधारण, यस्ता किसिमको कुराहरू पनि सम्झिनुपर्छ हामीले। फाइल राख्ने तरिकाहरू के के छन् हेर्नुहोस्। वर्णानुक्रम फाइल भनेको के हो, किन फाइलिङ गरिन्छ त? कुनै कुरालाई सुरक्षित गरेर राख्नका लागि फाइलिङ गरिन्छ हैन। त्यसलाई खोज्ने बेलामा भविष्यमा त्यसको कागजको काम पर्यो भने उक्त कागजलाई कहाँ राखिएको छ व्यवस्थित रूपमा राखेर त्यसलाई कार्यालयको समय अवधि घटाउन, कार्यालय कामलाई सजिलो, छरितो र उत्कृष्ट नमुनाबद्ध रूपमा कार्य गर्न लागि फाइलिङको गरिन्छ। फाइलिङ धेरै किसिमको हुन्छ। वर्णको अनुसार फाइलिङ जस्तै क ख ग घ लेखेर अथवा सङ्ख्यात्मक फाइलिङ 1 2 3 लेखेर, विषयगत फाइलिङ भने के विषयमा आएको छ त्यसलाई विषयगत रूपमा, भौगोलिक फाइलिङ भनेको जिल्ला, विकास क्षेत्र, प्रदेश, स्थानीय तह, गाउँपालिका, नगरपालिका, वार्ड आदि राखेर, त्यस्तै फाइलिङ भएको फाइलिङलाई सजिलो छोड, यसको महत्त्व, यसको इम्पोर्टेन्स, अब्जेक्टिभहरू पनि सबै तपाईँले यसरी मिलाएर लेख्न सक्नुहुन्छ। आफैले पनि यो एकचोटि प्र्याक्टिस गर्नुभयो भने यो सजिलो क्वेसनहरू हो। त्यही भएर यो क्वेसनहरूलाई त जसरी पनि याद गरेरै राख्नुहोस्। नेपालमा सार्वजनिक संस्थाहरूलाई क्षेत्रगत रूपमा के कसरी वर्गीकरण गरिएको छ? क्षेत्रगत रूपमा 6 भागमा विभाजन गरिएको छ। औद्योगिक क्षेत्र, व्यापारिक क्षेत्र, सेवा क्षेत्र, सामाजिक क्षेत्र, जनउपयोगी क्षेत्र, वित्तीय क्षेत्र गरी। औद्योगिक क्षेत्र 7वटा संस्था, व्यापारिक क्षेत्र 6वटा, सेवा क्षेत्र 7वटा, सामाजिक क्षेत्र 5वटा, जनउपयोगी क्षेत्र 3वटा, वित्तीय क्षेत्र 9वटा। आर्थिक नीति उद्देश्यहरू के के हुन् उल्लेख गर्नुहोस्। आर्थिक नीतिका उद्देश्यहरू हेर्नुभयो भने आर्थिक स्थायित्व कायम गर्ने, सामाजिक न्याय कायम गर्ने, रोजगारी सिर्जना गरी गरिबी निवारण गर्ने, निर्यात वृद्धि गर्ने, लगानी बढाउने, राजस्व वृद्धि गर्ने, ग्रामीण विकास गर्ने, क्षेत्रीय सन्तुलन कायम गर्ने, उत्पादन र उत्पादकत्व वृद्धि गर्ने, पूर्वाधार निर्माण गर्ने, निजी क्षेत्रको विकास गर्ने जस्ता आर्थिक नीतिका उद्देश्यहरू। आर्थिक नीति किन अवलम्बन गरिन्छ त? सरकारले लिएको वित्तीय नीति, केन्द्रीय ब्याङ्कको तर्जुमा गरेर मौद्रिक नीति र सरकारले तर्जुमा गरेको क्षेत्रगत नीतिको एकीकृत रूप नै हो आर्थिक नीति। यसले यो किन लिइन्छ त? आर्थिक विकासका लागि, देशलाई आत्मनिर्भर बनाउन लागि, अर्थतन्त्र निर्माण गरी आर्थिक नीतिको सर्वोपरि उद्देश्य नै रहेको छ आर्थिक नीतिको। हस् त, अरू भिडियोहरू लिएर उपस्थित हुने छु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। धन्यवाद।